मेरो श्रीमानले यसो गर्नुहुन्छ, मेरो श्रीमतीले यसो गरिराखेका छन्, त्यसलाई चाहिँ कसरी हामी समाधान गर्न सक्छौँ भन्ने खालको प्रश्नहरू चाहिँ बारम्बार धेरैले गरिराख्नु भएको मैले महसुस गरेको छु। बजारमा अलिक बढी हल्ला पनि हुन्छ, न्याय किनियो किनबेच भयो होइन भनेर बढी हल्ला पनि हुन्छ। तर हल्लामा त्यति सत्यता छ भन्ने मलाई लाग्दैन, किनभने अहिलेसम्म न्यायालयप्रतिको आस्था एकदम अटुट छ। मान्छेहरूले न्याय पाइरहेको अवस्थामा रेयर केसमा कसैले न्याय नपाउँदाखेरि त्यस्तो हल्लाहरू फैलाउने अवस्था पनि हुन्छ। मुद्दा हारेपछि वकिलले गर्दा हारियो भनेर वकिललाई दोष लाउने प्रवृत्तिहरू अलि त्यस्तो अलि बढी नै छ होइन।
यो चाहिँ गाह्रो।
हजुर अनि त्यो चाहिँ किनभने वकिलले चाहेर मात्रै हुँदैन, हरेक व्यक्तिले त्यसमा मुद्दा जित्ने थिए, किनभने हरेक मुद्दामा कोही न कोही वकिल व्यक्तिले हायर गरेकै हुन्छ। कानुन चाहिँ केही न केही रूपमा तपाईँहरूले जान्नुपर्छ, केही न केही रूपमा बुझ्नुपर्छ। कानुनले तपाईँहरूलाई थाहा पाएको छैन भनेर छुट दिँदैन।
You are watching Latest Nepal.
Leela sir नमस्कार।
नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँले टिकटकमा देखिरहनु भएको व्यक्तित्व एडभोकेट एलन घिमिरे आज हामीसँग हुनुहुन्छ। यहाँले धेरैभन्दा धेरै प्रश्न टिकटकमा राख्नुहुन्थ्यो, अब लेटेस्ट नेपाल थ्रु पनि यहाँले राख्न सक्नुहुन्छ। सातामा एक दिन तपाईँहरूको लागि उहाँ आउनुहुनेछ र उहाँ चाहिँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ र एउटा पत्रकार कानुन व्यवसायी बन्नुभएको छ।
हजुर हजुर
हजुरलाई मैले पत्रकारको रूपमा पहिलो पटक भेटेको थिएँ।
हजुर
आज लामो समय पछाडि हजुरको भिडियो टिकटकमा भाइरल भएको देखेपछि प्रत्यक्ष भेट्न मन लाग्यो अनि कुरा गर्न मन लाग्यो।
हजुर हस्, धन्यवाद।
एउटा पत्रकार मान्छे, त्यति राम्ररी कलम चलाउने मान्छे यो कानुन व्यवसायतर्फ कसरी र किन लाग्नुभयो?
हजुर हजुर, यही गजबको प्रश्न गर्नुभयो। वास्तवमा मैले पत्रकारिता 2 दशकभन्दा बढी अवधि गरेँ। कान्तिपुर दैनिक जस्तो नम्बर 1 पत्रिकामा जिल्ला रिपोर्टरदेखि लिएर मैले काठमाडौँ आएर त्यहाँको वरिष्ठ उपसम्पादक भएर काम गरेँ। त्यस पछाडि म अलिकति प्रोफेसन चेन्ज गर्ने कि भन्ने सोचाइमा थिएँ, किनभने मैले नाम त्यसबाट राम्रो कमाइसकेका थिएँ, तर मलाई अलिकति यो वकालत पेसाले अलिकति तानिरहेको थियो। त्यो क्रममा मैले छोडेपछि म बिचमा अलिकति अमेरिका बसेर पनि पत्रकारिता गरेँ र म ल पढ्दै थिएँ। यहाँ लमा फर्स्ट इयर सेकेन्ड इयर pass गरेको थिएँ, थर्ड इयर किन छोड्ने भनेर म फर्केँ। यहाँबाट फर्केपछि पास गरियो, त्यसबाट लाइसेन्सको परीक्षा खुल्यो, लाइसेन्स परीक्षा दिँदाखेरि पास गरियो, गरेपछि प्र्याक्टिस गरौँ न त भनेर सुरु गरियो। गर्दा गर्दै यो पत्रकारिता चाहिँ साइड पेसा हुन पुगेको छ अहिले। म अब मुख्य चाहिँ वकालतमै लागेको छु। हजुर,
कतिको खुसी हुनुहुन्छ तपाईँ अहिले पेसाबाट?
एकदम सन्तुष्ट छु। मलाई यो नयाँ पेसा भए पनि आफूलाई सधैँ अपडेट गरिरहनु पर्ने, किनभने पत्रकारितामा चाहिँ धेरै अपडेट गरिरहनु पर्दैन, जे देखिन्छ त्यो लेख्ने हो। यसमा चाहिँ आफूलाई यो इगल आई जस्तो माथिबाट आकाशबाट हेर्दाखेरि सबै जसरी देखिन्छ, त्यसै गरी एउटा कसैले कुनै मुद्दा लिएर आयो भने उसले विपक्षीले त्यसमा कस्तो तर्कहरू गर्न सक्छन् भनेर पहिल्यै आफूलाई प्रिपेयर गर्नुपर्ने हुनाले हामीले कानुनको अध्ययन गरेर मात्रै पुग्दैन, त्यससँग सम्बन्धित कस्ता नजिरहरू सर्वोच्च अदालतले प्रतिपादन गरेको छ, अन्तर्राष्ट्रिय ट्रेन्डहरू के छ भन्ने कुरा पनि अध्ययन गरेर आफूलाई अपडेट गरिराख्नुपर्छ। त्यस हुनाले यो फरक पेसामा आफूलाई चाहिँ रमाइलो महसुस गरिरहेको छु।
टिकटकमा एकदम हिट हुनुहुन्छ एडभोकेट एलन घिमिरे, होइन?
हजुर, खै अब यहाँहरूले भनेर हो म।
म मेरो अगाडि पनि हजुर आएपछि मात्र मलाई ओ दाइ त यस्तो हुनुभएछ भन्ने भएको थियो क्या, त्यही भएर चाहिँ सोधेको मैले।
हजुर
कस्ता कस्ता प्रश्न आउँछन् टिकटकमा?
हजुर, अब मान्छे हरेक व्यक्ति चाहिँ कुनै न कुनै कानुनी झमेलामा परेको हुन्छ। सामान्यतः के हुन्छ भने यो कानुन चाहिँ मैले थाहा पाएको थिइनँ भनेर कुनै पनि अपराधबाट उन्मुक्ति पाइँदैन। सबैलाई कानुन थाहा हुँदैन, तर कानुन थाहा थिएन मैले भनेर कुनै तपाईँले अन्जानमा गरेको अपराधको क्षमा पाउनुहुन्न। त्यस हुनाले हरेक व्यक्तिले जान्नै पर्छ। त्यस हुनाले हरेक आफूलाई परेको समस्या, पारिवारिक झमेला, त्यसै छिमेकीसँगको झमेला, घर जग्गाको झमेला, त्यसै गरी जागिरको क्रममा भोग्नु परेका झमेला लगायत कुनै अपराध कर्ममा प्रहरीले खोज्दै गरेको अवस्था लगायतका कुराहरूमा चाहिँ सल्लाह लिनलाई मलाई टिकटकमा कमेन्टहरू गर्नुहुन्छ, म कतिपयले डाइरेक्ट मेसेजहरू गर्नुहुन्छ। मैले भ्याएसम्म सकेसम्म म सबैको समस्याको समाधान गर्ने प्रयास गरिरहेको हुन्छु। हजुर
एउटा प्रश्न जो बार बार आइरहन्छ टिकटकमा, त्यो सम्झिनु पर्दाखेरि?
हजुर हजुर हजुर।
दोहोरिरहने प्रश्न चाहिँ के हुन्छ, दोहोरिरहने समस्या?
अब पछिल्लो पटक मैले देखेको पछिल्लो चाहिँ यो वैदेशिक रोजगारीको क्रममा श्रीमान श्रीमतीहरू छुट्टिएर बस्नु पर्दाखेरिको अवस्था र त्यो क्रममा चाहिँ वैमनस्य मनमुटाव बढेपछि त्यसलाई कसरी हामीले सेटल गर्ने भनेर मेरो श्रीमानले यसो गर्नुहुन्छ, मेरो श्रीमतीले यसो गरिराखेका छन्, त्यसलाई चाहिँ कसरी हामी समाधान गर्न सक्छौँ भन्ने खालको प्रश्नहरू चाहिँ बारम्बार धेरैले गरिराख्नु भएको मैले महसुस गरेको छु।
बार बार चाहिँ त्यो क्वेसनहरू चाहिँ आइरहेको छन्।
हजुर हजुर हजुर
के छ नेपालमा पछिल्लो समय चाहिँ यो सम्बन्ध विच्छेदको कुराहरू चाहिँ एकदमै बढ्दो छ भन्ने समाचारहरू आउँछन्, के यो वास्तविकता हो?
हजुर हजुर हजुर। मैले टिकटकमा जब समस्याको समाधान दिन थालेँ, मलाई धेरैले त्यो प्रश्नहरू गर्नुभएको छ र धेरैले राखेको प्रश्नको मैले उत्तर दिँदै जाँदाखेरि यो त चाहिँ डिभोर्स लयर हो कि भन्ने जस्तो पनि अवस्था सिर्जना भएको छ। अब त्यसले गर्दाखेरि अब मेरो अनुभवले चाहिँ अलिकति त्यस्तो अवस्था हो कि भन्ने लागेको छ। मैले एक्चुअल तथ्याङ्क त कति छ भनेर मैले अध्ययन गरेको छैन, तर मलाई आउने क्वेसनहरूको ऱ्यान्डमले छनौट गर्दाखेरि पनि धेरै प्रश्नहरू त्यस्तो आएको र यो अलिकति वैदेशिक रोजगारीले निम्ताएको अब समस्या, अर्को सामाजिक सञ्जालले पनि निम्ताएको समस्या र अलिकति फ्रिडम मान्छेहरूले अलिकति चाहिँ एकअर्काको अन्डरमा बस्न नचाहने होइन, कसैले दबाब दियो भने पनि अब म आफू स्वतन्त्र जिउँछु भन्ने खालको जुन सोचाइले पनि त्यसो गरे हुनसक्छ। र अलिकति अब कानुनले पनि अलिकति यसभन्दा अगाडि मुलुकी ऐन कार्यान्वयनमा थियो 2020, त्यसमा चाहिँ अलिकति महिलाहरूले चाहिँ सिधै अदालत जान सक्ने र पुरुषहरूले चाहिँ पहिला आफ्नो स्थानीय तहमा गएर निवेदन गर्ने र एक वर्षसम्म चाहिँ मिलापत्रको प्रयास गर्ने, त्योभन्दा मिलेन भने अदालत पठाउने अवस्था थियो। अब अहिले चाहिँ पुरुषहरू पनि आफै सिधै अदालत जान सक्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि अलि धेरै देखिएको हो कि भन्ने मलाई लाग्छ। हजुर
डिभोर्स गर्न चाहन्छु भन्ने अहिलेसम्म यहाँले हेर्नुभएको केस, यहाँलाई आएको प्रश्न अनुसार कि महिला बढी उत्सुक छन् कि पुरुष?
हजुर हजुर हजुर। पछिल्लो समय त दुवै उत्तिकै छन्, इक्वल छन्, दुइटैलाई उत्तिकै अवसर कानुनले दुइटैलाई त्यो गर्न पाउने अधिकार दिएको छ।
बराबर इक्वेल।
केही कन्डिसनहरू छन् त्यो दुवैमा कार्यान्वयन हुन्छ होइन। त्यो कन्डिसन चाहिँ त्यो जुन बेसिक आधारहरू कानुनले तोकेको छ त्यो पुरा भएको अवस्थामा जसले पनि डिभोर्स माग्न पाउने अवस्था छ। त्यस हुनाले दुवै उत्तिकै रूपमा आएको मैले पाएको छु।
र यो डिभोर्स गर्दाखेरि चाहिँ मान्छेहरू मेन्टल्ली फ्रेस नहुने, मेन्टल्ली भोलि गएर गाह्रो हुने भन्ने कुराहरू पनि छन्।
हजुर हजुर हजुर
र डिभोर्स भइसकेपछि पनि एक अर्काको कुरा गर्ने, बोल्ने पनि देखिन्छ नि हामी।
हजुर
के त्यो कानुनी अनुसार चाहिँ डिभोर्स भइसकेको श्रीमान अथवा श्रीमतीको बारेमा फेरि पनि कुरा गरिरहन पाइन्छ?
हजुर हजुर हजुर। यो गाह्रो प्रश्न हो, यसको ठ्याक्कै उत्तर मसँग छैन। तर डिभोर्स भइसकेपछिको रिलेसन टुङ्गियो, कसै आफ्नो गरेर खान्छु भनेर छुट्टिसकेपछि कसैको बारेमा आलोचना गरेर हिँड्नु, कसैलाई चाहिँ धम्क्याउनु, कसैलाई यस्तो उस्तो भनेर विगतको पृष्ठभूमिलाई कोट्याएर आरोप लगाउनु चाहिँ उपयुक्त हो भन्ने मलाई लाग्दैन। त्यसलाई अर्को पक्षले कानुनी उपचार खोज्न सक्छ। कुनै पनि परिवारको सदस्यलाई पनि आफूले थाहा पाएको गोप्य कुराहरूलाई सार्वजनिक गर्न उपयुक्त हुन्न। त्यसो गरी त्यो भन्नु कानुनको उल्लङ्घन हो। अब त्यो त झन् छुट्टिसकेपछि त उनी एकअर्काप्रतिको केही दायित्व पनि बाँकी रहँदैन। त्यसो नरहेको अवस्थामा कसैलाई मानसिक यातना दिने नियतले बारम्बार त्यो कुराहरू कोट्याउनु चाहिँ उपयुक्त हो भन्ने मलाई लाग्दैन।
जस्तै श्रीमान श्रीमतीमा एकजनाको मृत्यु भयो, मृत्यु भइसकेपछि कुनै अब श्रीमान अथवा श्रीमतीले अर्कोसँग विवाह गर्यो भने त्यो गरिसकेको विवाहपछि अनि त्यसपछि पनि अरू पक्षको हुन्छ, आफ्नो फ्यामिलीको पक्षको, ए बिहा गर्यो, मरेको सम्बन्ध त मेटिँदैन भनेर पनि त्यहाँ पनि आउँछ नि कुराहरू काट्ने, उसको बारेमा यस्तो थियो त्यस्तो थियो भनेर भन्ने, यो भन्न चाहिँ कानुनले छुट दिन्छ?
हजुर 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 हजुर। होइन, त्यस्तो छुट भन्ने त हुँदैन, किनभने व्यक्तिको स्वतन्त्रता हो। एउटा परिवारको सदस्य को मृत्युमा शोक सबैलाई हुन्छ, तर कसैको शोक परेको अवस्थामा उसँग उसको शोक जीवनभर भोगेर बस्नुपर्छ भन्ने हुँदैन।
चाहिँ शोकलाई शक्तिमा बदल्न पनि कतिपयले सासु ससुराले नै बुहारीको बिहे गरेर पठाइदिएको अवस्था पनि छ, हाम्रो समाजमै छ। त्यसो हुनाले कसैले बिहे गर्यो भन्ने आधारमा उसको पछाडि कुरा काटेर हिँड्नु उपयुक्त हुँदैन। अब कानुनले चाहिँ ठ्याक्कै सबै कुरालाई चाहिँ सबै कुराको व्याख्या गरेको हुँदैन। गाली बेइज्जती गरेको अवस्थामा कानुनले कारबाही गर्न सक्छ। त्यो व्यक्तिले अदालतमा गएर गाली बेइज्जती मुद्दा, व्यक्तिले व्यक्तिवादी के अरे फौजदारी भन्छ त्यसलाई, सबै कुरा चाहिँ प्रहरीमै जानुपर्छ भन्ने पनि छैन। अदालतमा सिधै व्यक्तिले चाहिँ गाली बेइज्जती गरेकोमा मुद्दा चलाउन सक्छ। तर त्यो कतिपय अब अदालतै प्रवेश गराउनुपर्छ भन्ने हुँदैन, त्यो व्यक्तिको आचरणमा पनि भर पर्छ। मैले कसैको देखेँ भनेदेखि होइन, मलाई मन परेन भनेदेखि मैले अरूको कुरा काटेर हिँड्नुपर्छ भन्ने हुँदैन। तपाईँले थाहा पाएको कुरा ठिक छ नगर्नु खाने कुरो गऱ्यो भने मलाई लाग्यो भनेदेखि मैले मनमा नै राख्न सक्छु, तर अर्काको आलोचना गरेर हिँड्नु चाहिँ उपयुक्त हुँदैन। त्यसरी गरेर हिँडेकोमा कानुनै नभएको पनि होइन, फेरि कानुनले कारबाही गर्न सक्छ।
र पछिल्लो समय चाहिँ मान्छेहरू कानुनीमा धाउने पनि प्रचलन पनि बढ्दो छ।
हजुर हजुर हजुर
अब हजुर वकिल पनि हुनुभयो, धेरै केसहरू पनि हेरिसक्नु भएको होला होइन।
हजुर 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 हेरेको छु।
यो सबै हुँदाहुँदै पनि मान्छेहरू कस्तो आरोप लगाइरहेका छन् भने चाहिँ न्याय नभएको देश, पावर र पैसाले कानुन किन्न सकिन्छ भन्ने खाले कुरा पनि छ र कतिपय केसमा हामीले त्यो देखेका पनि छौँ के यस्तो चाहिँ किन हुन्छ?
हजुर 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 हजुर। अब यो चाहिँ सबभन्दा ठुलो कुरो त नैतिकताको प्रश्न हो। यो जुन न्यायमूर्तिहरू न्यायालयमा बसेर जो दुधको दुध पानीको पानी छुट्याउने भनेर उहाँहरूलाई त्यो जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी उहाँहरूले पुरा गर्नुपर्छ। त्यो नगरेको अवस्थामा त्यसमा केही चाहिँ कमी कमजोरीहरू देखिएको अवस्थामा उजुरी गर्ने निकायहरू पनि छन्। अब जस्तो न्याय परिषदमा गएर तपाईँले सप्रमाण उजुरी गरेको भने त्यस्तो गर्ने व्यक्तिलाई कारबाही हुनसक्छ, कारबाही नहुने नै होइन। तर अब बजारमा अलिक बढी हल्ला पनि हुन्छ, न्याय किनियो किनबेच भयो होइन भनेर बढी हल्ला पनि हुन्छ। तर हल्लामा त्यति सत्यता छ भन्ने मलाई लाग्दैन, किनभने अहिलेसम्म न्यायालयप्रतिको आस्था एकदम अटुट छ। मान्छेहरूले न्याय पाइरहेको अवस्थामा रेयर केसमा कसैले न्याय नपाउँदाखेरि त्यस्तो हल्लाहरू फैलाउने अवस्था पनि हुन्छ। तर त्यो अवस्थामा त्यस्तो भएको अवस्थामा न्याय परिषदले त्यस्तो न्यायाधीशलाई कारबाही गरेर बर्खास्त गरेका उदाहरणहरू पनि धेरै छन्। कतिपय उसमा प्रमाणको अभावमा, कतिपय अवस्थामा त्यो वकिलले जुन लेखेको फिरादहरूलाई एकदम भाँती पुर्याएर नलेख्दाखेरि अथवा जुन कानुन लगाउनु पर्ने हो त्यो कानुन अनुसार चाहिँ न्याय नमागेको अवस्था अथवा व्यक्तिको लापरवाहीले तारिक छोडेर होइन एकतर्फी फैसला भएको अवस्था पनि हुनसक्छ। त्यो अवस्थामा मैले न्याय पाइनँ भनेकै आधारमा कसैले हल्ला गरेको आधारमा त्यसलाई चाहिँ कसैले बढाइ चढाइ गरेर हो अदालतबाट न्याय नपाइने रहेछ भनेको हुनसक्छ। तर अदालतप्रतिको चाहिँ आस्था, मेरो चाहिँ आस्था अटुट छ, अदालतले न्याय दिन्छ भन्ने मलाई लाग्छ।
यो एकदमै यो कानुनी प्रोसेसमा जानु चाहिँ हाम्रो नेपालमा एकदमै लामो प्रोसेस हुन्छ भनिन्छ होइन।
हजुर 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 हजुर
कहिलेकाहीँ मान्छे मरिसकेपछि मात्रै न्याय पाउँछ, न्याय पायो भने पनि भन्ने कुरा छ नि, यो चाहिँ के हो?
हजुर हजुर। अब यो चाहिँ हेर्नुहोस्, तपाईँले पहिला आफ्नो कुनै पनि समस्यालाई अदालतमा प्रवेश गराएपछि अर्को पक्षलाई पनि सुनवाईको अवसर दिनुपर्छ। तपाईँको कुरा मात्रै सुनेर फैसला गर्नुभयो भने त्यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत हो। अर्को पक्षलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनुपर्छ। त्यो कुरा राख्नलाई उसलाई अदालतले म्याद काट्छ। म्याद अब बुझाउन चाहिँ धेरै समय लागेको मैले उदाहरण छ। तामेलदारहरूलाई म्याद बुझाउने जिम्मा दिएको हुन्छ, उहाँहरूले चाहिँ समयमा नबुझाइदिने र कतिपय अवस्थामा त्यो जुन मुद्दाको पक्षले म अलिअलि उसलाई पत्रम पुष्पम गरेर चाहिँ मैले भेटिनँ भन्दैन भनेर धेरै समय झुलाउने, किनभने तत्काल भयो भने मुद्दा अगाडि बढिहाल्छ, मैले हार्छु भनेर उसलाई चाहिँ म्याद तत्काल तामेल नगराउने। त्यो भएपछि मुद्दा अगाडि नै बढ्दैन। जब प्रतिपक्षीले म्याद बुझ्दैन, म्याद बुझेर पनि उसले 36 दिन, सामान्यतः यो देवानी प्रकृतिको मुद्दामा 36 दिन म्याद पाउँछ। अब त्यो अवधि चाहिँ कहिले म्याद बुझेको भन्नेबाट सुरु हुन्छ।
अनि उसले प्रत्युत्तर लगाएपछि त्यस पछाडि त्यो बिचमा धेरै प्रक्रिया हुन्छन्। उसको चाहिँ प्रमाणहरू बुझ्ने हुन्छ, साक्षीको बकपत्रहरू गराउनु पर्ने हुनसक्छ, अनि अरू थप केही अर्को पक्षले थप प्रमाणहरू केही बुझ्नुपर्ने छ भने बुझ्न लगाउने हुनसक्छ। अब जस्तो अंश मुद्दाहरू भयो भने तायदादी फाँटभारीहरू बुझ्ने हुनसक्छ। त्यसै गरी देवानी प्रकृतिको मुद्दामा चाहिँ मेलमिलापको महत्त्व हुन्छ। एकचोटि चाहिँ अदालतले मेलमिलापमा पठाउनै पर्छ, मेलमिलापमा पठाउँदा पनि 1-1.5 महिना 2 महिना जाने अवस्था हुन्छ। र अब यो लकडाउनले गर्दाखेरि त मुद्दा धेरै त्यो पेन्डिङमा बसे, कामै अगाडि बढेन, त्यसले गर्दा पनि 1 वर्ष त्यतिकै ढिलो भएको छ। त्यस हुनाले अब त्यसको आफ्नै प्रक्रिया पुरा गर्नु पर्दाखेरि चाहिँ लम्बिन्छ। तैपनि जिल्ला र पुनरावेदन तहमा त्यति धेरै लामो हुँदैन, तर सर्वोच्च अदालतमा चाहिँ अलिकति मुद्दाको चापहरू धेरै छन्। त्यस हुनाले त्यो त्यहाँ चाहिँ पालो पाउनलाई अलिक कठिन हुन्छ। त्यस हुनाले कतिपय अवस्थामा धेरै समाचारहरू चाहिँ त्यसरी आएका छन् कि मान्छे मरिसकेपछि मात्रै न्याय पाउने अवस्था भन्ने गरिन्छ। त्यो चाहिँ सर्वोच्चको तहमा चाहिँ त्यो अवस्था मैले पनि भोगेको छु, मैले पनि देखेको छु होइन। मैले आफैले एउटा रिट दिएको, मैले यो 15 दिन 20 दिनमा एकचोटि पालो आउँछ अनि गयो, त्यो सुनवाई हुँदैन, आज हेर्न भ्याइएन भनेर 4-5 चोटि भइसक्यो, मैले त्यस्तो भोगेको छु होइन। सर्वोच्च तहमा चाहिँ त्यस्तो हो, तर जिल्ला र पुनरावेदन तहमा चाहिँ त्यति धेरै अवधि लाग्दैन। हजुर
र हजुर अब वरिष्ठ पत्रकार होइन, अनि त्यसपछि अब अहिले चाहिँ लयर हुनुभएको छ, अवसर पनि हुन्छ होला।
हजुर
चुनौती चाहिँ के रहेछ यो पेसामा?
हजुर। चुनौती चाहिँ अब सामान्यतः के हुन्छ भने अब कुनै व्यक्तिले हामीलाई सुम्पिएको हुन्छ मुद्दा हेरिदिनुहोस् भनेर। अब उसले दिएको प्रमाणहरू र कानुनले दिएसम्म हामीले न्यायको लागि पहल गरिदिने हो। तर कतिपय अवस्थामा चाहिँ के हुन्छ भने मुद्दा हारेपछि वकिलले गर्दा हारियो भनेर वकिललाई दोष लाउने प्रवृत्तिहरू अलि त्यस्तो अलि बढी नै छ होइन।
यो चाहिँ गाह्रो।
हजुर अनि त्यो चाहिँ किनभने वकिलले चाहेर मात्रै हुँदैन, हरेक व्यक्तिले त्यसमा मुद्दा जित्ने थिए, किनभने हरेक मुद्दामा कोही न कोही वकिल व्यक्तिले हायर गरेकै हुन्छ। अनि अब त्यो मुद्दा हारियो भने चाहिँ वकिलले गर्दाखेरि हारियो भने, जित्यो भनेदेखि मेरो प्रमाणहरू थिए त्यो आधारले त्यसले जितियो भन्ने होइन, मैले त जित्नै पर्ने हो, मैले पाउनुपर्ने अधिकार पाएँ भन्ने खालको। तर हारियो भने चाहिँ वकिलले गर्दा हारियो भन्ने अवस्था कहिलेकाहीँ देखिन्छ। तर पनि वकिलले चाहिँ सबै प्रयास गरेको हुन्छ। त्यहाँदेखि म व्यक्तिगत मेरो चाहिँ उदाहरण मेरो कुरा भन्नुपर्दा मलाई जसले मुद्दा हेरिदिनुहोस् भनेर दिनुहुन्छ त्यो अवस्थामा चाहिँ मैले आफ्नो भएभरको सबै चाहिँ क्षमता लगाउँछु। किनभने मसँग 10वटा मुद्दा हुनसक्छ, तर त्यो व्यक्तिको मुद्दा चाहिँ त्यो एउटै 100% हो। मेरो 10वटालाई 100% हो भने उहाँको एउटै मुद्दा 100% हो। उहाँले हार्नु हो भने सर्वस्व जान्छ, जित्नु भने उहाँले प्राप्त गर्नुहुन्छ। त्यस हुनाले हरेक व्यक्तिलाई मैले उत्तिकै ट्रिट गरेको हुन्छु, उत्तिकै मेहनत गरेको हुन्छु र उत्तिकै उहाँलाई जिताउन चाहिँ मैले प्रयास गरेको हुन्छु। त्यस हुनाले यो चाहिँ यो व्यक्तिको मुद्दालाई कम प्रायोरिटी, अर्कोलाई बढी प्रायोरिटी भन्ने मबाट हुँदैन। हजुर
र अब हजुर यो पेसामा निरन्तर होइन, यो पेसाबाट कतै जाने अर्को पेसामा जम्प गर्ने इच्छा त छैन नि?
हजुर। होइन छैन, अब त्यो धेरै पेसामा प्रवेश गरेर पनि त्यसले खासै ज्ञाता हुन सकिँदैन। किनभने आफूले जुन पेसा जानेको छ त्यसमा चाहिँ आफूलाई पर्फेक्ट गरायो भनेदेखि उपयोगी हुन्छ। मैले पत्रकारिता पनि छोडेको छैन, छोड्न त म एउटा अनलाइनमा प्रधान सम्पादक भएर जिम्मेवारी निर्वाह गरिराखेको छु, तर मैले अलि त्यसमा अलिक थोरै समय दिएको छु। वकालतमा चाहिँ मैले आफ्नो अधिकांश समय मैले त्यसमा दिइराखेको छु।
मैले सोध्नै पर्ने, हजुरले भन्नै पर्ने केही छुट्यो कि?
त्यस्तो त खासै छैन होइन। अब यो पेसामा म प्रवेश गरेको 3-4 वर्ष भयो होइन। यो बिचमा मैले धेरै केसहरू हेरेको छु र अधिकांश मुद्दामा मैले सफलता प्राप्त गरेको छु। तर अब हाम्रो दर्शकवृन्दले के हुन्छ भने कानुन चाहिँ केही न केही रूपमा तपाईँहरूले जान्नुपर्छ, केही न केही रूपमा बुझ्नुपर्छ। कानुनले तपाईँहरूलाई थाहा पाएको छैन भनेर छुट दिँदैन। त्यसो हुनाले हरेक व्यक्तिले यो मुलुकी ऐन, अहिलेको चाहिँ मुलुकी देवानी संहिता 2074 भन्ने छ, मुलुकी फौजदारी संहिता, त्यो सँगै कार्यविधि पनि छ। कार्यविधिमा धेरै मुद्दा नपरिकन कार्यविधिमा हामी प्रवेश गर्नु पर्दैन। तर कुन अपराधमा के सजाय हुने रहेछ, कुन कुन चाहिँ कुराहरू गर्नु अपराध रहेछ भन्ने कुरा चाहिँ हाम्रो जेनरल चलेको कुराहरू चाहिँ ती दुईटा बुकमा छन्। त्यो बुक चाहिँ तपाईँहरूले हरेक घरमा राख्नुपर्छ र तपाईँले केही न केही आफूलाई चाहिँ कानुनमा जानकारी राख्नुभयो भने भोलि तपाईँलाई वकिल छनौट गर्न पनि त्यसलाई सघाउ पुर्याउँछ र वकिलले तपाईँलाई कमी कमजोरी गरिरहेको छ भने तपाईँले आफैले पनि उसलाई सचेत गराउन सक्नुहुन्छ, यही भन्न चाहन्छु।
धन्यवाद हजुरलाई धेरै धेरै यो समय अनि कुराकानीको लागि।
धन्यवाद यहाँलाई पनि, मैले जानेका कुराहरू कानुन सम्बन्धी केही कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धन्यवाद।
अन्तिममा एउटा कुरा भन्न चाहन्छौँ, यदि कानुन सम्बन्धी कुनै पनि प्रश्न छ भने यहाँले राख्नुहोला।
हजुर,
लीला सरले चाहिँ तपाईँहरूलाई प्रश्नको जवाफ दिने कोसिस गर्नुहुन्छ। कुनै समस्यामा हुनुहुन्छ होइन, कानुनले गर्दाखेरि एकदम अल्झन भइरहेको छ भने चाहिँ प्रश्न राख्नुहोला। हामी त्यही विषयमा तपाईँको समस्याको समाधान गरिदिने कोसिस पनि गर्नेछौँ, या त उहाँको फोन नम्बर होइन पनि हामी उपलब्ध गराइदिन सक्नेछौँ। तपाईँ त्यस्तो खालको समस्यामा हुनुहुन्छ भने लीलानाथ घिमिरे, उहाँलाई एलएन घिमिरे भनेर पनि चिन्छौँ हामी। र धेरै धेरै धन्यवाद यस।
धन्यवाद।
नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।